पछाडि यहाँहरूले महसुस गरिरहनु भएको छ, कस्तो बनाउनु पर्ने हो, के बनाउनु पर्ने हो, कहाँ संशोधन गर्नुपर्ने हो, कहाँ सुधार गर्नुपर्ने हो, यहाँ सबैजनालाई थाहा छ। त्यसकारणले त्यसलाई चाहिँ यहाँहरूले अब चुप लाएर बसेर कस्तो बनाउँदो रहेछ हेरौँला भनेर बस्ने होइन। आदरणीय अग्रज व्यक्तित्वहरूलाई म यहीँबाट अपिल गर्न चाहन्छु, यहाँ आज उपस्थित भएको व्यक्तित्वहरूबाट 77 जिल्लामा प्रतिनिधित्व हुन्छ। त्यसकारणले तपाईँहरूले अब कार्यपालिकामा सम्माननीय प्रधानमन्त्रीज्यूले नेतृत्व गरेको सरकारलाई सघाउने पनि तपाईँहरूको जिम्मेवारी छ, तपाईँहरूको कर्तव्य छ। र कानुन निर्माण व्यवस्थापिकालाई सघाउने, सुझाउने, बुझाउने र कहाँ कस्तो कानुन यो देशलाई चाहिन्छ र कस्तो कानुन बनायो यो देशको जनता खुसी हुन सक्छन्, सुखी हुन सक्छन्, यो देश समृद्ध हुन सक्छ, त्यो तपाईँहरूले देखाउनु पर्नेछ त्यो बाटो। त्यस कारणले अब तपाईँहरू जसरी लायन्स क्लबमा अहोरात्र बिहानै उठेर, लायन्स क्लबमा एउटा खुसीको कुरा पनि के छ भने बिहान उठेर चाहिँ रेडी टु गो भनेर लेख्नुहुन्छ यहाँहरूले, भनेको बिहानै अलार्म लगाउनुहुन्छ, घन्टी बजाउने गर्नुहुन्छ। त्यस कारणले अब सरकारलाई पनि घन्टी बजाइदिनु होला कि यहाँनिर गलत हुँदैछ, यो छिटो गर्नुहोस्, यसरी काम गर्नुहोस्, यसरी गर्नुपर्छ, जनताको माग यो हो, आजको आवश्यकता यो हो। त्यसै गरी कानुन निर्माणमा हामीलाई पनि प्रतिनिधि सभाका सदस्यहरूलाई र राष्ट्रिय सभाका आदरणीय सदस्यहरूलाई पनि तपाईँहरूले घचघच्याउनुहोस् र हामी हाम्रै पालामा यो देश समृद्ध बनाउनुपर्छ, हामी हाम्रै पालामा यो देशबाट भ्रष्टाचारको अन्त्य गर्नुपर्छ, हामी हाम्रै पालामा यो देशमा सुशासन कायम गर्नुपर्छ। र जसरी लायन्स क्लब त्यसरी अग्रज बा दाई दिदी आमाहरूले हिसारेर त्यसलाई डोर्याएर अगाडि बढ्नु भएको छ, लियोमा लाग्दै गर्नुभएका हाम्रा छोराछोरीलाई पनि लियो हुँदै लायन्समा लाग्दै यो देशमा राजनीति गरेर नेतृत्वमा पुगेर यो देशलाई अझ हामीले खनेको बाटोलाई अझ राम्रो बनाउने जिम्मेवारी ती हाम्रो सन्ततिलाई सुम्पिनु पर्नेछ। यो देशलाई विकास गरेरै छाड्नुपर्नेछ, भ्रष्टाचार अन्त्य गरेरै छाड्नुपर्नेछ, सुशासन कायम गरेर छाड्नुपर्नेछ, निजी क्षेत्रलाई उकास्नुपर्नेछ, निजी क्षेत्रलाई प्रोत्साहन गर्नुपर्नेछ। सबै तपाईँ हाम्रा यहाँ उपस्थित भएका 70-80% आमा बुबाका छोराछोरीलाई यो देशमा फिर्ता बोलाउनु पर्नेछ।